म 9 कक्षामा पढ्दा पढ्दै भोइस टेस्ट पास गरेको रेडियो नेपाल र 9 कक्षा पढ्दा 10 कक्षाको लगभग आसपासमा मैले सम्झनाको कुरा नगर बोलको गीत रेकर्डिङ गरेको हो।
पहिलो पहिलो तपाईँको गीत है।
स्कुलै लाइफमा, हजुर, स्कुल लाइफमा गरेको।
जति बेला 9 क्लासमा तपाईँ खोटाङको बुइपामै पढ्नुहुन्थ्यो।
9, हजुर, 9को इन्ड, त्यस्तै इन्डतिर हो।
इन्ट्रेस्टिङ।
र अहिले पनि तपाईँले हेर्नु भने सम्झनाको कुरा नगर राजपाल राई फर्स्ट सङ सर्च गर्नुभयो भने आउँछ। त्यो शक्ति कुमार श्रेष्ठजीको सङ्गीत थियो र चाहिँ जेजी राईको शब्द थियो। त्यसपछि यस्तै यस्तै सङ्गीत गर्दा गर्दै गर्दा गर्दै
सुरु सुरुमा त स्ट्रगल थियो नि होइन त, जस्तै खोटाङबाट तपाईँ काठमाडौँ आउनुभयो,
स्ट्रगल त अहिले पनि छ नि। स्ट्रगल अहिले तपाईँ देख्नु
स्ट्रगल अहिले चाहिँ तपाईँ भनौँ न अब कामको स्ट्रगल, कामको चाप भयो।
होइन, यो कामको चाप हुनु नै स्ट्रगल।
तर त्यो बेला त अलिकति अब राम्रो गीत गाउन पाए हुन्थ्यो, राम्रो मान्छेसँग चिनजान हुन्थ्यो।
राम्रै गीत नै हो, राम्रो गीत नै हो। किनकि मेरो सेकेन्ड सङ नातिकाजी दाईको नाम लिँदै गर्व लाग्छ। त्यस्तो व्यक्तित्वसँग काम गरेको मैले कृष्ण हरि बराल दाईको शब्द कसरी आँखा जुधे कसरी माया बस्यो। थर्ड सङ शिलाधर मोक्तान दाईको पहिलो माया दुबसरी कहिले घटेन, जसले पछाडि फर्केर हेर्नु परेको छैन अहिलेसम्म।
तर त्यो बेला प्रविधिक हिसाबले पनि गाह्रो थिएन होइन त, जस्तै रेकर्डिङको लागि एउटा रेडियो नेपालमा।
प्रविधि अहिलेको हिसाब चाहिँ गाह्रो छ नि। अहिले धेरै टेक्निकल्ली हिसाबले त नयाँ नयाँ मान्छेले पनि हामीभन्दा राम्रो काम गर्न सक्छ। अहिले एआई आइरहेछ होइन, आर्टिफिसियल इन्टेलिजेन्स भन्ने।
यो चाहिँ तपाईँ के भन्नुहुन्छ?
अहिले तपाईँको भोकल बनाउनु पऱ्यो भने म अहिले बनाइदिन्छु।
हो,
यो गलत हो, यो विज्ञानको नाममा कलङ्कै हो मेरो लागि।
गलत हो त यो। प्रविधिले मान्छेलाई अल्छी पनि नक्कली पनि बनाइदियो होइन, भनौँ न।
अल्छे पनि बनायो र
त्यसरी बुझ्नु, पहिले जे भए पनि त्यो बेलाको हरेक चिजहरू नेचुरल थियो।
तर धेरै नेचुरल, जे पनि मजा के, जे पनि मजा थियो।
हो
अहिले हरेक चिजहरू खुसी पनि एकदमै बनावटी, हाँसो पनि बनावटी, हरेक चिज बनावटी, मान्छे फेक र फ्लड ज्यादा छ।
हो
तर अन्ततोगत प्रकृति, हामी त अब म त आफैमा प्रकृति पूजक हो। अन्ततोगत त यो संसारमा अडिने भनेको प्रकृतिले नै फेरि संसार निर्माण गर्दछ भन्छ। तपाईँको हकिङ्सले 2000 अर्को अबको 50 वर्ष पछाडि सामान्यत आम मानिसभन्दा अर्को मानिस आउनेछ, अर्को मानिससँग द्वन्द्व हुनेछ, जो अर्को मानिससँग रगतै हुने छैन भनिएको छ। भन्नुको अर्थ रगतै हुने छैन भन्नेको त अब के त, त्यो त रोबोट्सहरूको संसार र हामी मानिसको बिचको युद्ध हुन्छ भन्नु खोजेको होला। त्यो भयो भने पनि अन्ततोगत फेरि प्रकृतिले नै जित्छ र फेरि पुनर्निर्माण, संसार निर्माण हुन्छ भन्नुभएको छ। त्यो कारणले यस्ता चिज त हुँदै गर्छ। यसलाई सङ्घर्ष पनि भनिन्छ, यसलाई टेक्नोलोजी पनि भनिन्छ। टेक्नोलोजी हाम्रो म जन्मदा के कुरा गर्नुहुन्छ, यस्तो फोन त के आवा भन्ने थियो, हेलो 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 भन्थ्यो, हेलो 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 भन्थ्यो, त्यस्तो खालको। अहिले तपाईँको यहाँ बस्दा बस्दै हेलो भन्दा अनुहारै देखिन्छ।
हो
मैले अहिले मम्मीसँग बोल्न चाहेँ भनेदेखि मैले युकेमा डाइरेक्टली मम्मी के गर्दै हुनुहुन्छ, दिदी त्यहाँ भात पकाउँदै हुनुहुन्छ कि भात पाहुनालाई खुवाउँदै हुनुहुन्छ कि को पो ढोकाबाट छिर्यो कि डाइरेक्ट हेर्नु सक्छु भनेपछि त हरेक चिज अहिले संसारको यहीँ हातको उमा छ होइन। त्यति बेला टेलोपेथी भन्थ्यो होइन, अहिले पनि टेलिपेथी भन्छ। म त स्पिरिचुअल अलिक विश्वास गर्ने भएर कसैलाई सम्झिराख्ने बाढीले आइदियो।
हो, आगो भुरभुरायो भने पाहुना आउँछ भन्ने होइन।
अब त्यो कारणले त्यो प्रकृति थियो र फेरि अगेन प्रकृति नै आउँछ र प्रकृतिमा विश्वास राख्नुपर्छ भन्छ। अब टेक्नोलोजीले त कति मान्छेलाई अल्छी पनि बनायो, कति मान्छे होइन, कतिले फड्को पनि मार्यो नि।
अनि अल्छी त त्यो त बनाएको डेफिनेटली हो त्यो हो।
हामीहरू पहिले पहिले भन्थ्यौँ त्यो पेट्रोल गाडीबाट डिजेल हुँदा हुँदै अब अहिले इलेक्ट्रोनिक्स आइसकिसक्यो, हुँदा हुँदै हावाले उड्ने आउँछ, उड्दा उड्दै त्यो ट्याक्सी नै उडेर कहाँ पुग्ने जस्तो हुन्छ भन्ने लाग्छ मलाई। तर अन्ततोगत मजा चाहिँ फेरि प्रकृतिमै छ।
यसलाई यसरी बुझौँ होइन त, अब यो सकारात्मक पनि छ, केही नकारात्मक पनि छ होइन।
एकदम एकदम
त्यसरी बुझियो भने अब आनन्दै होला।
लिने तरिका तपाईँलाई कसरी, नारायण गोपाल दाइले पनि भन्नुहुन्थ्यो अरे, गीत सबै राम्रा हुन्छन्, तपाईँ कसरी सुन्नुहुन्छ?
त्यसलाई कसरी हो सुन्ने?
बस मैले हरेक गीतहरू राम्रा नै हुन्छन्। कसैले भन्छ यो गीत त नराम्रो, यो गीत त मलाई मन परेन, तर उहाँले भन्नुहुन्छ गीत चाहिँ सबै राम्रो हुन्छ, सुन्नुहुन्छ तपाईँ कसरी? पछि यो चल्ने पनि त्यसरी नै हो।